त्यो शब्द सुन्दा मलाई कहिलेकाहीँ बिचरा जस्तो लाग्छ। हाम्रा साथीहरू खिजीदेम्बामा कस्ता कस्ता साथीहरू हुनुहुन्छ, कामहरू गर्न सफल भएका छौँ र शिक्षाको क्षेत्रमा। नमस्कार, टासिदेले, फ्याफुल्ला, नामसेवल, छ्याजोलो, जोडले चाहिँ यहाँहरूलाई नमस्ते सबैलाई खिजीदेम्बा गाउँ कार्यपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र समग्र चाहिँ निर्वाचित जनप्रतिनिधिको तर्फबाट यहाँ भिडियो मार्फत यहाँहरूको समय 2 मिनट लिन चाहेँ। तपाईँहरूले खिजीदेम्बाका जनताले मलाई भोट दिएर जिताएर त्यो ठाउँमा काम गर्न जुन एउटा चाहिँ प्लेटफर्म दिनुभएको छ, 1 वर्ष बितेको छ, 13 महिनामा लाग्दैछ। के के काम गर्यो होला भनेर यहाँहरूलाई लाग्न सक्छ। यसको मैले सारांशमा टक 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 थोरै यहाँहरूलाई समय लिन चाहेँ। खिजीदेम्बाको जनताले मलाई जिताए लगत्तै मैले सबैभन्दा सुरुमा शपथ ग्रहण गर्ने काम गरेँ। यहाँहरूलाई थाहै छ, शपथ ग्रहण आफ्नो मातृभाषामा खाएँ। नेपालमै फर्स्ट मातृभाषामा शपथ ग्रहण गर्ने चाहिँ स्थानीय सरकार प्रमुख भयो भनेर पत्र पत्रिकामा यहाँहरूले देख्नुभयो होला। त्यो मेरो अधिकार थियो, मैले प्रयोग गरेँ। यसलाई तपाईँहरूले भनेर सोच्नुहुन्न, सम्मान गर्नुहुन्छ भन्ने मैले लिएको छु। त्यसपछि लगत्तै मैले आफ्नो उपाध्यक्ष लगायत वडा अध्यक्षज्यू लगायत सम्पूर्ण निर्वाचित साथीहरूलाई शपथ खुवाउने काम गरेँ। शपथ खुवाउने काम गरे लगत्तै बजेट बनाएँ। बजेटमा सबैभन्दा सुरुमा मैले त्यहाँको सुशासन र समृद्धि, जुन यो जनप्रतिनिधिले तपाईँको नयाँ लुगा लाउँदैमा, राम्रो गाडी चढ्दैमा, मिठो खाना खाँदैमा, चाहिँ विदेशी खाना खाँदैमा र कोही मान्छे भेट्दैमा त्यो एउटा आक्षेप लाग्ने काम र ठाडै एउटा चाहिँ प्रश्न तेर्साउने काम र जुन प्रक्रिया थियो, त्यो थियो भ्रष्टाचार। जे गरे नै भ्रष्टाचार गरौँ, ए त्यसले लगाएको नयाँ सुट लुगा भ्रष्टाचार गरेको, त्यसले खाएको, यावत कुराहरू थियो। योबाट सम्पूर्ण निर्वाचित वडा सदस्यज्यूहरू र हामी पालिकादेखि वडा अध्यक्ष सबैलाई पन्साउनको लागि तपाईँको बजेट सूचीकरण सँगसँगै जति बजेट चारै तहबाट आएको छ, त्यो सबै बजेट छर्लङ्ग टोल टोलमा जनताको माग अनुसार पुर्याउने काम गरेँ। र असारे बजेट गर्नुहुन्न, झरीको बेला विकास गर्नुहुन्न, अगाडिबाट टाल्दै पछाडिबाट उकाउँदै जाने काम गर्नुहुन्न। असार साउन भदौ हामी काम गर्दैनौँ, झरीको सिजनमा हिउँदोमा मात्र हामी काम गर्छौँ। र असार साउन भदौमा हामीले काम गरे पनि हामी श्रमदानबाट काम गर्छौँ भनेर मैले जेठको 17 गतेबाट श्रमदान सुरु गरेँ। तपाईँलाई थाहा छ, हामी पोकुमा, रामेछापको पोकुमा बास बस्थ्यौँ, बसमा चढेर गएर, बाटो नभएको कारणले। हत्ते त्यहाँबाट कट्यो, साल्पोमा त बास हुन्थ्यो नै हुन्थ्यो। दिदीबहिनीहरू काखामा नानी बोकेर, पछाडि त्यत्रो चाहिँ कोसेली बोकेर राति बसमाथि नपुगेकोले हिँड्नु पर्थ्यो, त त्यहाँ सुत्न नपाउँथ्यो। त्यो दिनहरू 1 वर्ष अगाडि मात्र हो। यसलाई हामीले 45 दिन नन स्टप तपाईँको चाहिँ नि जेसिबी चलाएर श्रमदान गऱ्यौँ र नौवटै वडाको बाटो क्लियर हामीले चाहिँ बसलाई 2 घन्टा ढिला भए पनि ठाउँ ठाउँमा चाहिँ आफ्नो आफ्नो घरमै र होटल भएको ठाउँसम्म पुग्नको लागि हामीले त्यो काम गर्न हामी सफल भयौँ। यो सफल मेरो मात्र होइन, तपाईँले दिएको भएर तपाईँको लागि हो। आज मैले गर्वको साथ भन्दैछु। लगातै हामीले दसैँ आउँदै थियो, ठुलो बडाको आशीर्वाद लिनलाई टोल टोलमा बाटो गाउँ गाउँमा पुग्नुपर्छ भनेर हामीले कन्टिन्यू श्रमदान गऱ्यौँ। दुःख सुख सबैले आफ्नो ठुलो बडाबाट आशीर्वाद लिएर दसैँ मनाउन हामी सफल भयौँ। त्यसको लगत्तै हामीले गर्भवती दिदीबहिनीहरूलाई डेलिभरी गर्दाखेरि निःशुल्क एम्बुलेन्स, उहाँले पाउने सेवा सुविधा छँदैछ। एउटा नयाँ मान्छे धरतीमा जन्मिँदैछ, खिजीदेम्बामा जन्मिँदैछ, एउटा दिदीबहिनी आमा हुने उत्साह छ, त्यो परीक्षाबाट उहाँ पास हुनुहुन्छ। यसलाई दुईटाको सम्मान गरेर दिदीबहिनीहरूको सम्मानको लागि भनेर बेथा लागेको ठाउँमा, जतिसुकै ठाउँमा होस्, त्यहाँ पुगेर एम्बुलेन्सले बर्थिङ सेन्टरसम्म निःशुल्क पुर्याइदिने काम, त्यो नीति बनाएर हामी त्यो सेवा दिइराखेका छौँ। त्यति मात्र नभएर म आफै चढ्ने गाडीमा 3 जना दिदीबहिनीहरूले बच्चा जन्माइसक्नु भएको छ। साह्रो खुसी लाग्दो कुरा छ। त्यस्तो काम गरेँ। टोयोटा ल्यान्ड क्रुजर एम्बुलेन्स निःशुल्क मागेर ल्याएर खिजीदेम्बामा चलाइराखेको छु। टोयोटा ल्यान्ड क्रुजर। अहिले म आफै चढ्ने गाडी मन्त्रालयबाट निःशुल्क खिजीदेम्बाको नाममा बिल बुक छ, त्यसरी म अहिले गाडी चलिरहेको छु।
यसलाई पनि यहाँहरूले धेरैले कमेन्ट गर्नुभयो, गाडी चढ्यो गाडी चढ्दिन भनेको थियो, यहाँ दुनियाँ कुरा थियो। यहाँहरूलाई थाहा छ म गम्बु शेर्पा कुन ब्रान्डको गाडी चढ्थेँ पहिलेदेखि भनेर, र म कुन लेभलको गम्बु शेर्पा थियो यहाँलाई थाहा छ। मैले भनेको थिएँ चुनावको ताका सेतो प्लेट चढ्नको आवश्यकताले म चुनावमा आएको होइन, गाडी चढ्दिनँ होइन। त्यो गाडी चढेर के काम गरेँ मैले? खिचदेम्बाको विकासको पैसाबाट गाडी किने। यावत धेरै कुराहरू त्यहाँका बजेट जसरी हामीले माघ चाहिँ जेठ बसन्तभित्र हामी सबै काम सकिसक्नुपर्छ भनेर हामीले त्यो हाम्रो काम लगभग सकिसकेको छ। अहिले हिमपाइपहरू बिछाएर र चाहिँ हिउँदो बर्खा चल्ने कामहरू भइराखेको छ। मातृभाषा पठन पाठनको नियम नीति बनाएको छ। अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूको लागि, आमा बुवाहरूको लागि, हाम्रो बालबालिकाहरूको लागि, अपाङ्ग जो पनि हुन सक्दछ भोलि तपाईँ हामी रुखमा घाँस काट्दा गर्दै झरेर खुट्टा भाँचेर अपाङ्ग हुन सक्दछ, उहाँहरू सबैको लागि आमा घर परिकल्पना गरेर नीति निर्माण गरेर कार्यविधि पास गरेर अहिले डिपिआर सहित सकेर बजेट माग्ने क्रममा छौँ हामी। स्थानीय पाठ्यक्रम छाप्ने क्रममा छौँ हामी। सङ्ग्रहालयको नीति पास गरेका छौँ। सङ्घ संस्था दर्ताको नीति पास गराएका छौँ र बट्टाबट काम भइराखेको छ, सङ्घ संस्था दर्ता भइराखेको छ। राजस्वमा चाहिँ सबैतिर चाहिँ वृद्धि गराएर खिचदेम्बालाई कसरी आफैमा इस्टाब्लिस गराउनुतिर हामी त्यतातिर अध्ययन गरिरहेका छौँ। शिक्षा नीति आज जसरी प्राइभेट बोर्डिङ स्कुल जो शिक्षा आयोग सेवा पास पनि गरे हुन्न त्यस्तो व्यक्तित्वहरूले पढाएको स्कुल चाहिँ राम्रो हुने र हामी सरकारी स्कुल जो राज्यले तपाईँको यत्रो बजेट खर्च गर्दछ र तै तपाईँको दुई दुईवटा फलामे गेट तोडेर चाहिँ यो राज्यको सेवा गर्न योग्य भएर चाहिँ हाम्रो गुरुबा गुरुआमा जो लोकसेवा पास गरेर आएको छन् उहाँहरूले पढाएको विद्यार्थी चाहिँ असक्षम किन हुने? यो कुरालाई चिरफार गर्न लागि नीतिहरू चाहिँ निर्माण गरेका छौँ। लगायत धेरै कुराहरू हामीले गरेका छौँ। विकास यहाँले देखिरहनु भएको छ। मागेरै मैले लगभग लगभग मागेरै करोडौँ करोडको विकास भएको यहाँहरू देखिरहनु भएको छ। समग्र युवा साथीहरूले, विभिन्न राजनीतिक बुद्धिजीवीहरू सबैले श्रमदानमा जोडेको जोडेको हुनुहुन्छ। दिदीबहिनीहरू अगाडि बच्चा कसेर 12-15 दिनसम्म गोरेटो बाटो खनिराखेको यहाँहरूले देखिराख्नु भएको छ। निःशुल्क आफ्नो खाएर यसको सिस्टमको सुरुवात गरेका छौँ। कुरो हाम्रो हर्कजीले पहिला सुरु गरे कि मैले सुरु पहिला गरेँ भन्नेसँग मलाई जोड्नु छैन। यो सबै कुरा त्यो सामाजिक सञ्जालले बताउने कुरा हो। र खिच्देमा मेरो सिस्टम भ्रष्टाचार जिरोको मात्र होइन, श्रमदान पनि गर्नुपर्छ है। श्रमदान गऱ्यो भने आफ्नो त फिल हुन्छ है। 1.5-2 लाखको बजेटको लागि वर्षौँ दिन सरकारको पैसा तागेर बस्नु हुँदैन। हामीले चाह्यो भने क्विक 10 दिनमा हामी गरिदिन सक्छौँ भन्ने पुष्टि भएको छ। करोडौँ करोडको गुम्बाहरू बनिरहेको छ त्यहाँ। 35 करोड चान्चुनको गुम्बा अस्ति भर्खर उद्घाटन भएको छ। त्यो गाउँपालिकाको पैसाले होइन, वडाको पैसाले होइन, हामीले बनाएको नीति निर्माण, हामीले बनाएको चाहिँ मातृभाषा पठन पाठनको नीति निर्माण भएको कारणले त्यहाँ त्यस्ता युनिभर्सिटीहरू आउँदैछ, जसले गर्दा भोलि त्यहाँ आन्तरिक, बाह्य, धार्मिक हरेक पर्यटकलाई आकर्षण गर्दछ। आज मान्छे भुटान किन घुम्न जाँदछ? सबै त्यो गुम्बाहरू हेर्न होइन, त्यहाँको कल्चर हेर्न होइन। सोलुको जुनबेसी किन मान्छे त्यत्रो ओहिरो लाग्दछ विदेशीहरू? त्यही गुम्बै मात्र हेर्न होइन, जो अहिले खिच्देम्बामा एउटा लड्को चलिराखेको छ। त्यहाँका जनताहरूले आफ्नो करोडौँको जग्गा दान दिएर छोर्तेन माने स्तूपा निर्माण भइरहेको छ। गाउँपालिकाको पैसा, सरकारको पैसा एक रुपियाँ पनि परेको छैन। जनता जागरण भएको छ, यसको सुरुवाती गरेका छौँ। जनतासँगै साक्षर भएर काम गरिराखेको छौँ। तसर्थ धेरै कुराहरू यहाँहरूले गरिरहनु चाहिँ छ र तपाईँको चाहिँ खिच्देम्बालाई तपाईँको सिस्टममा लाने कुरा गर्दै गर्दा खिच्देम्बाको हरेक अपडेटलाई विगत 3 वर्षदेखि गरेको कुरा सबै र आउने सबै कुराहरूलाई हामीले चाहिँ विधि पुऱ्याएर हामीले त्यहाँ चाहिँ एन्सर गर्दाखेरि ओखलढुङ्गा जिल्लामै नम्बर 1 परेको छ खिच्देम्बा। यो यहाँहरूले देखिराख्नु भएको छ। अर्को एउटा खुसीको कुरा, वर्षौँ भएको थियो हाम्रो जग्गा किताकट गर्न नपाएर, हाम्रो चाहिँ दाजुभाइले अंश बन्द गर्न नपाएर, अंश गर्न नपाएर, बेच्न नपाएर विभिन्न कारणले रोकिरहेको थियो। र खिच्देम्बाको चाहिँ ट्याक्समा पनि तपाईँको चाहिँ धेरै ठुलो अन्तर ल्याएको थियो जग्गा किनबेचको कारणले र जग्गा किताकटको कारणले गर्दा।
भूवर्गीकरण गराएर, भूवर्गीकरणको नीति पास गराएर, दुई तीनचोटि मन्त्रालय र सम्बन्धित निकायहरूमा कुदेर ट्याली गराएर, त्यहाँबाट चाहिँ भूवर्गीकरण गराएर 1800 पानाको चाहिँ किताब छापेर सङ्घ, प्रदेश, जिल्ला सबै ठाउँमा पुऱ्याएर पुष्टि गरेर अहिले जग्गा किताकटा काम सुरु भइराखेको छ। यो भूवर्गीकरण गर्नमा पनि खिजीदेम्बा 753 स्थानीय सरकार भएको ठाउँमा खिजीदेम्बा तेस्रो, ओखलढुङ्गा जिल्ला मात्र होइन, सिङ्गो नेपालमा खिजीदेम्बा तेस्रो परेको छ। यो म भनिराखेको छैन, हजुरले सर्च गर्नुहोस्। यस्तो काम मैले यही 12 महिनाभित्र गरेको हुँ। 5 ठेली नीति, भूवर्गीकरण नीति, सबै कुरा समापन्न र त्यहाँका हरेक कुरा बजेटको खर्च, त्यहाँका सुशासनको कुरा, जतिको कुराहरू। र दोस्रो कुरा, देम्बा डाँडामा गल्फ सर्वेक्षण गराएँ। 3 दिनमा 18 होल पुरा भयो। लाम्जे हुँदै तपाईँको चाहिँ लामुजे हुँदै पिके बेस क्याम्पसम्म पुग्दा 18 होल पुरा हुने भयो। सर्वेक्षण पास भयो, खुसी लाग्दो कुरा। र त्यो गल्फको नाम भयो ट्रेक एन्ड गल्फ, जो हाम्रो सँगै माननीय पर्यटन मन्त्री सुदन किराँतीज्यूबाट हाम्रो खेलाडीज्यूहरूले, नेसनल इन्टरनेसनल खेलाडीज्यूहरूले झन्डा राखेर सबै कुरा हेरेर, रेन्ज हेरेर पास भएको कुरा डकुमेन्ट बुझाएपछि हामीले त्यसलाई अस्ति आधिकारिकता गरायौँ। उच्च तहमा ट्रेक एन्ड गल्फ कहाँ छ भन्दाखेरि नेपालमा छ भनेर विश्वमा खिजीदेम्बालाई चिनाउने काम गर्यौँ। र पोकली झरना, चिलिम डाँडा, लाम्जे बौद्ध, नोस्पु, खिच्दे फलाटे हुँदै, गौरी वन हुँदै, दोब्रे भन्ज्याङ हुँदै, चुक्लुङ भन्ज्याङ देम्बा डाँडा हुँदै, चाहिँ लाम्जे पिके हुँदै, गौरीशङ्कर चाहिँ दुधकुण्ड हिमाल हुँदै सगरमाथाको आदर्श शिविरसम्म जाने नयाँ पर्यटन रुटको पनि हामीले पर्यटन मन्त्रीज्यूबाट कायम गरायौँ। र यसको काम हुँदैछ। र अर्को स्वर्गीय पाण्डव सुनारज्यू, हाम्रो खिजीदेम्बाको चाहिँ प्रपर्टी, पाण्डव सुनारज्यूको स्रष्टा, शान्ति स्रष्टा पार्क निर्माणको एउटा परिकल्पना गरिएको छ, डिपिआर भइसकेको छ। त्यसलाई अब सङ्घ र प्रदेशसँग धेरै ठुलो रकम लाग्ने भएकोले सङ्घ र प्रदेशसँग डिपिआर देखाएर बजेट माग्ने काम भइराखेको छ। र खिजी चण्डेश्वरी एयरपोर्टलाई सुचारू गर्नको लागि कुदेको कुदेको छु। यसको पछाडि धेरै कुराहरू छ, यो भोलिको दिनमा देख्नुहुनेछ। मैले यहाँलाई अपडेट गराएँ। र मैले चाहिँ काठमाडौँमा यो 80-81 को बजेटको तर्जुमा अगाडि खिजीदेम्बावासी जो काठमाडौँमा बसोबास गर्नुहुन्छ, संविधानले दिएको हक र अधिकार सूचनाबाट उहाँहरूले पाउनुपर्छ भन्ने मान्यतालाई सुनिश्चित गरेर काठमाडौँमा एक वर्षमा हामीले के काम गर्यौँ र अब बजेट कसरी बनाइन्छ र कति बजेट आउँदैछ, कसरी गरौँ भन्ने कुरामा सल्लाह लिने काम गर्यौँ। त्यहाँ पनि हामीले खिजीदेम्बा गाउँपालिकाको पैसाले होइन, हाम्रै खिजीदेम्बावासी साथीभाइहरूले उठाएर हलको भाडा तिर्नेदेखि लिएर हरेक कुराहरू गर्ने काम गर्यौँ। र अर्को कुरा, नेपाल पर्यटन बोर्डमा हाम्रा त्यहाँ खिजीदेम्बाकै हाम्रा चाहिँ ओखलढुङ्गा टुरिज्म बोर्डका अध्यक्ष तथा नेपाल पर्यटन बोर्डका सदस्य आदरणीय मेरो सम्धी ङावाङ निमा शेर्पाज्यूको पहलमा र गल्फ खेलाडी, सफल पर्यटन व्यवसायी, वरिष्ठ समाजसेवी आङदोर्जी शेर्पाज्यूको लगायत अन्य अरू साथीहरूको तान, एनटिभी, शेर्पा पर्यटन व्यवसाय सबैको सहकार्यमा हामीले बृहत् राष्ट्रिय अन्तर्राष्ट्रिय फैलिने गरी प्याक कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम जुन हाम्रो पर्यटकीय पदमार्गको घोषणा थियो, ट्रेक एन्ड गल्फको घोषणा थियो, यो यहाँहरूले हाम्रो सबै मान्यज्यूहरू, पूर्व मान्यदेखि वर्तमान मान्यसम्म त्यहीँ हुनुहुन्थ्यो। व्यापक त्यो सफल कार्यक्रम हो। यहाँहरू लाग्यो होला टन्न पैसा खर्च गरेर होइन, सबै पर्यटन बोर्डको पैसाबाट त्यो खाजा खुवाउने, त्यहाँको हरेक कुराहरू सबै त्यहाँबाट गऱ्यौँ। डोग्यौँ ठाउँ ठाउँमा, सबैले सुनिदिनु भयो खिजीदेम्बाको लागि। उहाँहरू सबैलाई म अहिले धन्यवाद पनि दिन चाहन्छु समग्र खिजीदेम्बावासीको तर्फबाट। र भौतिक पूर्वाधारको कुरामा बाटोहरूको माग भएको छ, यद्यपि अहिले आइसकेका छैन। लिखु एयरपोर्ट फलाटे बजार हुँदै मलुङ खोलाको प्राप्तसम्म बाटो पिचको लागि भनेर डिपिआर सहित अपुग डिपिआरलाई हामीले थपेर भौतिक पूर्वाधार मन्त्रालयमा हामी पुऱ्याएको छौँ। आशा गरौँ यसपालि त्यो कार्यक्रममा पर्छ र बहुवर्षमा राखिदिन लागि भनेको छ। खिचदेम्बाको जनताको लागि चाहिँ तपाईँको खिचदेम्बाको कृषकको लागि सिँचाइ केन्द्रको माग गरेका छु। त्यहाँको शिक्षा गुणस्तरको लागि शिक्षा मन्त्रालयमा धेरैवटा बजेटको माग गरेका छु। आशा गरौँ त्यहाँका विद्यार्थीहरूले केही न केही राहत पाउनेछ। कुदेको कुदेको छु र बडो खुसीको साथ कुदिरहेको छु र मेरो कुदाइलाई, मेरो स्पिडलाई रोक्ने केही तत्त्वहरूले डिस्टर्ब गर्नु खोजिरहेको छ, यहाँहरूलाई यावत छ र यहाँहरू सचेत हुनुहुन्छ। म आफ्नो ठाउँमा छु, सचेत छु र यहाँहरू पनि ढुक्क हुनुहोस्, म ढुक्क छु। कसैले रोक्न चाहेर, कसैले डिस्टर्ब गर्न चाहेर अब खिचदेम्बाको विकास रोकिन्न र मेरो पाइलाको स्पिड अझ बढ्नेछ। म यहाँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु। र अब बाँकी 4 वर्षमा खिचदेम्बालाई मैले पहिले भनेको थिएँ, हिउँदो बर्खा 12 महिना ठुलो गाडी चल्ने सडक बनाउँछु। हिउँदो बर्खा 12 महिना। हामीले त्यहाँको घर घर घुमेर भोट मागिरहँदा हामीले घर घरै देखाएका, सबैको जग्गा देख्यौँ, कतिको ठाउँमा कुन कुन ठाउँमा के के विशेषता फलफुलहरू, कुन कुन चाहिँ खानेकुराहरू उपज गर्न सक्छौँ हामीले, त्यो कुरालाई हामीले मनमा राखिरहेको छौँ। र खिचदेम्बालाई अर्ग्यानिक म्युनिसिपालिटीको हामीले चाहिँ कल्पना गरेका छौँ र यसपालि हामी अर्ग्यानिक सर्टिफाइड लिन्छौँ। र त्यो फुड टेस्टको कुरा, त्यसको हरेक क्वालिटी, हरेक क्यालोरीको सबैको कुराहरू, लेबलिङको कुराहरू यसपालि हुन्छ। र पकेट क्षेत्रको, स्पेसल पकेट क्षेत्रको कुराहरू पनि यसपालि सोइल टेस्टदेखि हरेक हुने कुराहरू हुन्छ। यसपालिको बजेटमा कृषि र पर्यटन र विद्यार्थी युवा लक्षित कार्यक्रमहरू गरिन्छ। र गएको वर्ष हामीले बाटो विस्तार गऱ्यौँ, कति विस्तार भयो यहाँहरू देख्नु भएको छ। यद्यपि पनि हाम्रो भूगोल त्यस्तो छ, बत्किने आउने क्रम, पानी आउँदा हरेक कुरा त भूगोलै त्यस्तो छ हैन। जस्तो भने हाम्रो भूगोल सुन्दर छ, हाम्रो खिचदेम्बा मुटुमा राख्दा पनि नबिजाउने खालको खिचदेम्बा छ हाम्रो भूगोल। कति प्रगति भयो यहाँहरूले घुमेर हेर्नुहोस्, मेरो भिडियोबाट मात्र होइन, म अनुरोध गर्न चाहन्छु, एक वर्षमा गम्बुले कति काम गरेछ त भनेर बाइकमा होस् चाहे गाडीमा होस् 9वटै वडा घुमेर हेर्नुहोस् बाटो। र यसपालि पनि हामी बाटो मेन सडकहरू बनाउँछौँ र 6वटै वडा कार्यालयहरू हामी यसपालि वर्ष जिम्मा लिइसक्छौँ। हाम्रो पालिका भवन हामी कम्प्लिट गर्छौँ र सबै सेवा एउटै बिल्डिङबाट सेवा प्रवाह गर्ने गरी हामीले एक तला थपको माग गरेका छौँ, जो बजेट आइ पनि सकेको छ, ठेक्का परि पनि सकेको छ। त्यसो भएपछि तपाईँलाई एउटा सेवा लिनलाई 10वटा घर कुद्नु पर्दैन, एउटै घरमा सबै सेवा हुन्छ। त्यो खिचदेम्बाको जनताको लागि, युगौँ युगको लागि त्यो गरे हो। र यसपालि हामी हस्पिटल सञ्चालनमा ल्याउँछौँ, खिचदेम्बा आधारभूत हस्पिटल सञ्चालनमा ल्याउँछौँ। यसपालि हामी तपाईँको चाहिँ खिचचण्डेश्वरीमा बनिरहेको बर्थिङ सेन्टर जुन हस्पिटल छ त्यो हामी जिम्मा लिन्छौँ। र सँगसँगै हामीले तलबाट चाहिँ लिखुबुसिङका सडक चाहिँ तपाईँको त्यसलाई काचाकुबाट बस चलाउन लागि हामी काम गरिरहेका छौँ। त्यहाँको वडा अध्यक्ष, 7 नम्बरको वडा अध्यक्षज्यू लागि पर्नु भएको छ, हातको पनि लाग्नुहुन्छ, 4को साथ साथीहरू एकदम ततर्को साथ लाग्नु भएको छ। तसर्थ 5 वर्षमा सडकको माध्यमबाट कृषि, पर्यटन, शिक्षा र स्वास्थ्य यो 5वटा कुरा खिचदेम्बामा सुरु हुन्छ। 2 वर्षभित्रमा खिचदेम्बामा केन्द्रीय लाइन आइसक्छ। 2 वर्षभित्रमा केन्द्रीय लाइन आउँदै गर्दा हामी कृषि कसरी जाने भनेर हामी सामूहिक कृषिको परिकल्पना लिएर जानेवालामा छौँ। सामूहिक कृषिलाई कसरी चाहिँ तपाईँको चाहिँ सरकारको थ्रुबाट कसरी गर्ने भनेर चाहिँ सेवा गर्ने, कसरी चाहिँ कृषकलाई त्यहाँ लगानी गर्नलाई चाहिँ सहयोग गर्ने, ढुक्क हुने चाहिँ वातावरण कसरी मिलाउने, कृषकले लिएको ब्याज 50% गाउँपालिकाले तिर्ने बजेट यसपालि छुटिन्छ। कृषि बिमा सहयोग गर्ने काम यसपालि छुटिन्छ। र बाटोको कारणले गर्दा त्यहाँका ट्रकमा त्यो उपास भएको कृषि सामान लोड गरेर बजारसम्म आउनलाई सहज गर्ने काम बाटोबाट हुन्छ र बजारको लागि खिजीदेम्बा जिम्मा लिन्छ, सरकार आफै जिम्मा लिन्छ। तपाईँले उपार्जन गरेको कृषकको जति उपार्जन गरेको कृषि सामग्री छ बजारमा खपत गर्ने काम हामी र बजारमा खपत हुन सकेन, कालीमाटीमा त निमित्त चाहिँ त्यहाँ पनि चाहिँ कुहिएर जाने भयो, गाउँमै कुहिएर जाने भयो भने कल कारखाना उद्योगमा परिणत गर्छ। त्यो बेलासम्म हाम्रो केन्द्रीय लाइन आइसकेको हुन्छ। यहाँ कति पार्टीले पाकेर पार्टीभित्र खालि त्यो के हो दिमागभित्र खालि पार्टीको मात्रै गएर खालि अर्कालाई खालि नराम्रो मात्रै भन्नुपर्छ भनेले तपाईँको आलु चिप्स कहाँ गयो, फ्याक्ट्री कहाँ गयो भनेर मलाई कहिलेकाहीँ खिली पनि उडाउँछ। त्यो शब्द सुन्दा मलाई कहिलेकाहीँ बिचरा जस्तो लाग्छ, कुन सताइमा रहेछ बिचरा जस्तो लाग्छ मलाई। यो सबै रोकेर रोक्दैन। उद्योग कल कारखाना दर्ताको नीति पास गरिसकेको छ मैले। नीति पहिला बनाउनु पऱ्यो नि, नीति बनाइसकेको छ। अब केन्द्रीय लाइन आउँदैछ, केन्द्रीय लाइन आइसकेपछि बल्ल उद्योग कल कारखाना चल्छ नि। यति पनि नबुझेको मान्छेहरूले बोलेर खिली उडाएको र खालि चाहिँ नि काम गर्ने मान्छेले डिस्टर्ब गर्ने खिली उडाउने कामहरू पनि गरिरहेको छ। म उहाँहरूलाई पनि तपाईँहरू उठ्नुहोस्, तपाईँको छोराछोरीकै नजरबाट तपाईँ गिर्ला, खबरदार, वैचारिक अलिकति विचारिक हेरेर बुझेर मात्रै बोल्नुहोस्, कुरा गर्नुहोस् भन्छु। र उद्योग कल कारखाना खोल्ने काम पनि केन्द्रीय लाइन आइसकेसँगै हुन्छ। खिजीदेम्बामा पर्यटकको लर्को लाग्नेछ। 5 वर्षपछि चाहिँ एउटा ठिक पर्यटकको लर्को लागेर चाहिँ त्यो रमणीय ठाउँबाट बाहिर जान्छ। प्याराग्लाइडिङले एउटा इस्टाब्लिस ल्यान्डिङ गर्ने ठाउँ, त्यहाँको इन्टरटेनमेन्ट ठाउँ पाउनेछ। खिजीदेम्बालाई चिनाउनको लागि विभिन्न पत्र पत्रिका, मिडिया, त्यहाँ हामीले काम गरेको कुराहरू सबैलाई मिडियाको थ्रुबाट संसारभरि फैलाउन लागि एउटा वडामा एउटा पत्रकार जन्माउने काम खिजीदेम्बाले गर्नेछ। पत्रकार लेखनको होस्, समाचार लेखनको होस् अथवा चाहिँ समाचार वाचनको होस्, त्यो कार्यक्रमहरू छुट्नेछ। यसले हाम्रा खिजीदेम्बाको सबै साना कुराहरू र व्यथित कुराहरू सबै संसारमा आउनेछ र सबैजना निखारिनेछ। सबैजना सूचनाबाट चाहिँ पन्छिएर होइन, सबैजना सूचनाभित्र बस्नेछ र त्यसले त्यहाँको जनताको चेतना उठ्नेछ भन्ने हाम्रो बुझाइ हो। सडक, पूर्वाधार, कृषि, पर्यटन र शिक्षा र स्वास्थ्य, यो 5वटा कुरा। र तपाईँले एम्बुलेन्सलाई फोन गरेर बोलाएको 45 देखि 50 मिनटमा तपाईँको दैलोमा एम्बुलेन्स आइपुग्ने, तपाईँको घरको तल्लो काङ्लामा एम्बुलेन्स आइपुग्न लागि त्यो सेवा पुर्याउनेछ। 3टा एम्बुलेन्स आएर खिजीदेम्बाको 3तिरको भूगोललाई एम्बुलेन्स सेवा दिएर मान्छेलाई अकालमा मर्नबाट, समयमा चाहिँ हस्पिटल पुग्न नसकेर चाहिँ नि अपङ्ग हुनुहरूबाट, त्योबाट सेवा दिन लागि एम्बुलेन्स सेवा त्यसरी हुनेछ। काठमाडौँमा पनि तपाईँको एम्बुलेन्स बोलाएको 20-25 मिनटमै एम्बुलेन्स पाउनु यहाँ थाहा छ। खिजीदेम्बामा बोलाएको 45 देखि 50 मिनटमा तपाईँको घर छेउमा एम्बुलेन्स आएको चाहिँ लेखिराख्नु होला। खिजीदेम्बामा म चुनाव जिते लगातै आँखा हस्पिटल सञ्चालनमा आएको छ, यहाँहरूलाई थाहै छ। अहिले खिजीदेम्बाको मान्छे मोतीबिन्दुको उपचार गर्न लागि 25-30 हजार पैसा ल्याएर काठमाडौँमा आएर चाहिँ उपचार गर्ने दिनहरू गए। त्यहीँ नै 5-6 हजारमै हुन्छन्, 1500-2000मा चस्मा लिएर जान्छ आफ्नो पावरवाला अनुसारको। त्यो सेवा त्यहाँ भएको छ। एक्सरे मेसिन सञ्चालनमा आएको छ। अब चाँडै हामी हस्पिटल पनि सुचारू गर्दैछौँ। तसर्थ स्वास्थ्यको क्षेत्रमा खिजीदेम्बा ओखलढुङ्गाकै गिन्तीमा रहने दाबी म यहाँ गर्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु। र शिक्षाको क्षेत्रमा उठाउनका लागि राम्रो नीति र राम्रो शिक्षा ट्रेनिङ, आइसिटी ट्रेनिङदेखि हरेक कुराहरू चाहिँ हामीले सुरु गरेका छौँ, नमुना विद्यालय सुरु गरेका छौँ। यसलाई तपाईँहरू सबैले मेरो योजनालाई बुझिदिनु भयो र सबैले साथ सहयोग गर्नुभयो र सबै शिक्षकवर्ग साथीहरू र अभिभावकज्यूहरू र विवेक अध्यक्षज्यू लगायत सम्पूर्ण युवा साथीहरूले यसलाई साथ दिनुभयो भने शिक्षाले 4-5 वर्ष पछाडि फड्को मारेर शिक्षा एउटा ट्र्याकमा आउनेछ, यो पनि मैले प्रतिज्ञा गर्न चाहन्छु। यो सबै कामहरू गर्नलाई रोक्ने साथीहरू, थुन्ने साथीहरू प्रशस्त छन्, यहाँलाई थाहा छ। हरेक यहाँ चाहिँ ठाउँमा समस्या छ। हाम्रा साथीहरू खिजीदेम्बामा कस्ता कस्ता साथीहरू हुनुहुन्छ, कस्ता कस्ता को को व्यक्ति कस्ता छन्, यहाँहरूलाई थाहै भएको कुरा हो। यहाँ भूगोल विकासभन्दा पनि पार्टी विकास हुनुपर्छ, पार्टी विकास भइहाल्यो भने गुट विकास हुनुपर्छ, आफ्नो चाहिँ खेमा विकास हुनुपर्छ भन्ने खालका ग्रसित सोचहरूको हाम्रो नेपालमा कमी भएको होइन। तर हामी खिजीदेम्बा यहाँबाट उठ्छौँ उठ्नै पर्दछ, हामीसँग अरू अप्सन छैन र यो जिम्मा तपाईँको छ। कसैले खिजीदेम्बाको विकासमा मैले प्रस्तुत गरेको योजनामा त्यो योजना फेल पार्नको लागि नीतिगत अथवा चाहिँ नियतवश डिस्टर्ब गर्न खोजियो भने सामाजिक सञ्जाल होस्, चाहे पत्रपत्रिका होस्, चाहे मिडियाबाट होस्, तपाईँहरूको अगाडि पुर्याउनेछु। मैले सधैँ भन्ने गरेको छु कि मैले प्रस्तुत गरेको नीति योजना समग्र खिजीदेम्बाको हितमा छ कि छैन? छैन भने छैन भने पुष्टि गराउनु पर्यो, त त्यसलाई पुष्टि गर्नु पर्यो। होइन भने अझ यो राम्रो गरौँ अध्यक्षज्यू भनेर त्यो अपेक्षा मैले कार्यपालिकाबाट राखेको हुन्छु। र म जतिकै अझ मभन्दा राम्रो भिजन तपाईँहरू छ, तपाईँहरूले पनि हामीलाई सल्लाह दिनुहोस्, वडा अध्यक्षज्यूहरूलाई हामीलाई सल्लाह दिनुहोस् कि हामी राम्रो नीतिहरू बनाउन सकौँ, त्यो नीतिमाथि टेकेर बजेट राखेर खिजीदेम्बाको मुहार फेर्न सकौँ। त्यसको लागि यस्तो राम्रो कार्यमा कसैले पार्टीगत हिसाबले, व्यक्तिगत हिसाबले हेरेर यसलाई क्षति पुर्याउने, यसलाई रोक्ने काम हुन्छ भने यो छर्लङ्ग तपाईँहरू माझ आउनेछ, फेरि निर्णय तपाईँहरूको हातमा हुनेछ। मैले भन्ने गरेको छु, म व्यक्तिगत कुनै आशा अभिलाषा राखेर चाहिँ अमेरिका छोडेर खिजीदेम्बामा आएको होइन। इतिहास पल्टाए हुन्छ, मेरो बाउबाजेदेखिको पल्टाए हुन्छ। मैले सिकेर आएको कुरा हुबहु अमेरिका बनाउन नसके पनि, हुबहु चाइना बनाउन नसके पनि केही राम्रा कुराहरू, नीतिहरू त्यहाँ पास गरेर राखौँ, जसको कारण भोलि हाम्रा सन्ततिहरूले र अरू स्थानीय सरकारहरूले पनि त्यसलाई अवलम्बन गरौँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ सबैले न्याय पाओस्, त्यो खालको होस्, सुशासन सबैको लागि होस्, शक्ति दुरुपयोग नहोस्, बजेट क्लियर होस्, सेवा जनताको घर घरमा पुगोस्, एकदमै चाहिने ठाउँमा सेवा पुगोस्, राज्यको पैसा त्यहाँ पुगोस्। र सङ्घीयताको मेन मिनिङ नै त्यो जनताको दैलोबाट नै सुरु हुनुपर्छ र जनताको साक्षर र जनताले साक्षरता छुएर बोल्न पाउने ठाउँमा हामी जनप्रतिनिधि भएका छौँ। यो कर्म मबाट कहिले पनि चुक्ने छैन। तसर्थ यो बाँकी 4 वर्षमा यहाँहरूले जसरी मलाई 1 वर्ष एकदमै सहयोग गरेर, श्रमदानमा सहयोग गरेर, विभिन्न सहयोग गरेर जति आएको बजेट छ त्यसको 1/3 भन्दा पनि चाहिँ लगभग 50% जति पनि हामीले चाहिँ नि कामहरू गर्न सफल भएका छौँ। अब अर्को 4 वर्षमा पनि यस्तै हुनेछ र 5 वर्षमा हाम्रो खिजीदेम्बाले मुहार फेर्नेछ, एउटा सिस्टममा हिँड्नेछ भनेर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यहाँहरूले खिजीदेम्बालाई दुखेको बेलामा जसरी हिजो उभिएको छ त्यसरी नै उभिदिनु हुन र राम्रो कामलाई राम्रो भनिदिनुहोस्, नराम्रो कामलाई नराम्रो भएछ भनिदिनुहोस्, सल्लाह सुझाव दिइराख्नुहोस्, हामीलाई सचेत गराइराख्नुहोस् भनेर म यहाँ बिन्ती गर्न चाहन्छु। धन्यवाद।